Oh my God, it's so है।
ए एकदमै स्मेल एकदम छ होइन।
यहाँ त मान्छे त 5 मिनट पनि बस्न सक्दैन।
मैले तपाईँलाई भन्नु सर, भित्र गएर 5 मिनट बसेपछि बानी हुन्छ, बानी हुन्छ 5 मिनटपछि।
ओ my गड, प्रभुको लीला संसारमा आफ्नै आफ्नै रहेको छ। ओ my God, भन्दा भने जस्तो तपाईँ यहाँ आएर चाहिँ 5 मिनट पनि बस्न सक्नुहुन्न, एकदमै धेरै। म यहाँलाई अझ धेरै जुमिङ गरेर देखाउँदैछु।
विवेकजी त्यसबाट हाल्नु भने
झिँगा भन्किरहेको छ कोठामा, सुत्ने बिछौना यस्तो छ।
बाको नङ पनि हेर्नुहोस् न, नङहरू पनि नकाटेर।
बुवाको नङ हेर्नुहोस् है, धेरै समयदेखि काटेको छैन, अपाङ्ग हुनुहुन्छ, नुहाउनु भएको छैन।
यो सब उठाएर चाहिँ हालिदिनुपर्छ जस्तो छ कि। एकचोटि डिजे दाइलाई दिनु त, त्यो डिजे दाइले हुँदैन आफ्नो तरिकाले टक्क हुन्न, उयो समातेर हाम्रो रिपोर्टिङलाई यता ल्याउनु पऱ्यो नि त।
जहाँसम्म मलाई लाग्छ म यो कुरालाई लिएर चाहिँ अगाडि कन्सल्ट गर्नेछु। हेर्न सक्नुहुन्छ उहाँहरू कसरी खानुहुन्छ, के गर्नुहुन्छ। र यहाँको चाहिँ हामी देखाइरहेछौँ, आमाले हामीलाई लिड गरिरहनु भएको छ। सो हामी गइरहेछौँ। सामान
सामानहरू झिक्नु पऱ्यो नि त।
सामान निकाल्नुपर्छ।
निकाल त त्यसो।
एकछिन ल, हाम्रो नि यहाँ जोइन गरेर म टक्कसँगले उस गर्नु पऱ्यो नि त।
ए
ल
र हामी सामान चाहिँ लिएर गइरहेछौँ, हामीले ल्याएको राहत सामग्रीहरू यहीँ हालिदिउँ होला है झोलामा यो सबै सामान।
फाइनल्ली अहिले चाहिँ
हुन्छ हुन्छ,
विवेकजी
एउटा हातले यता पनि यसो गर्दै यता दिनुहोस् हाम्रो पनि यसो गर्नुहोस् न।
अनि यो सबै म बोक्ने हो।
होइन होइन, त्यो मिलाएर बोक्नुपर्छ, हजुरले एक्लै सक्नुहुन्न। तपाईँले पनि तना ल्याउनु भएको थियो, डबल भएछ है त्यसो भए।
केही खानेकुरा। र आज चाहिँ हामीले ओढ्ने ओछ्याउने अनि अलिकति मात्रै खानेकुराहरू, सिरक दसनाहरू ल्याइदिएर आएको छौँ। र नेक्स्ट टाइम हामी खानेकुराहरू चाहिँ ल्याउनेछौँ। यहाँको अवस्थाहरू सबै चाहिँ रिसर्च गरेर गएर चाहिँ हामी नेक्स्ट प्रोसेस ल्याउने गर्नेछौँ। शिशिर खानेकुरा लिएर आऊ है।
ए हवस् ल, हामी गर्छौँ।
ओके, हामी चाहिँ आमाको घर चाहिँ गइरहेको छौँ र यहाँको इन्भाइरोमेन्टको बारेमा म हजुरलाई चाहिँ सो गर्नेछु।
फाइनली अहिले हामी हजुरआमाको घर आइपुगेका छौँ। डिजे रूपक र प्रजिता गङ्गा दुईजनाले चाहिँ सहयोग गर्ने उद्देश्यले यहाँ आइपुगेका छौँ। ठ्याक्कै हेर्नुहोस् होला।
ओके, यहाँको इन्भाइरोमेन्ट हजुरले हेर्न सक्नुहुन्छ। हामी चाहिँ भित्र यहाँलाई देखाउँदैछौँ। Oh my God, it's so है।
ए एकदमै स्मेल एकदम छ होइन।
यहाँ त मान्छे त 5 मिनट पनि बस्न सक्दैन।
मैले तपाईँलाई भन्नु सर, भित्र गएर 5 मिनट बसेपछि बानी हुन्छ, बानी हुन्छ 5 मिनटपछि।
ओ my गड, प्रभुको लीला संसारमा आफ्नै आफ्नै रहेको छ। ओ my God, भन्दा भने जस्तो तपाईँ यहाँ आएर चाहिँ 5 मिनट पनि बस्न सक्नुहुन्न, एकदमै धेरै। म यहाँलाई अझ धेरै जुमिङ गरेर देखाउँदैछु।
विवेकजी त्यसबाट हाल्नु भने
झिँगा भन्किरहेको छ कोठामा, सुत्ने बिछौना यस्तो छ।
बाको नङ पनि हेर्नुहोस् न, नङहरू पनि नकाटेर।
बुवाको नङ हेर्नुहोस् है, धेरै समयदेखि काटेको छैन, अपाङ्ग हुनुहुन्छ, नुहाउनु भएको छैन, एकदमै धेरै चाहिँ फोहोर अवस्था, वरिपरि किरा जस्तो छ, झिँगा भन्किरहेको छ, घरको अवस्था यस्तो छ।
यो सब उठाएर चाहिँ हालिदिनुपर्छ जस्तो छ कि। एकचोटि डिजे दाइलाई दिनु त, त्यो डिजे दाइले हुँदैन आफ्नो तरिकाले टक्क हुन्न, उयो समातेर हाम्रो रिपोर्टिङलाई यता ल्याउनु पऱ्यो नि त।
उहाँलाई अब हामी नेक्स्ट प्रोसेस कतै सल्लाह गरेर वृद्धाश्रमसम्म लाने व्यवस्था हामी गर्नेछौँ, किनकि यहाँ त यो सम्भवै छैन। यो कसैले घर बनाइदिएको छ न्यानो अभियानले, तर यो घर हेर्न सक्नुहुन्छ, उहाँहरूको खाना खाने जग हेर्नुहोस्, उहाँहरूको भात खाने थाल हेर्नुहोस्, यति हो उहाँहरूको है। ओ my God, भुइँमा हेर्नुहोस्। र आज हामी यो घर पनि सफा गरिदिएर जानेछौँ। र यहाँ म केही चेन्जेस, म त फर्स्ट टाइम आएको, मलाई यो हदसम्म अस्ति भिडियो मैले देखेको थिइनँ। म आफै चाहिँ ओ my God, यति धेरै ब्याड स्मेल आइरहेछ यहाँबाट, हजुरलाई म केही भन्नै सक्दिनँ, शब्दहरू छैन मसँग, निशब्द भएँ। नेक्स्ट प्रोसेस म मेरो पर्सनल साइडबाट यहाँ केही चेन्जेसहरू गरिदिनेछु र हामी यो ग्रुपले नेक्स्ट टाइम यो घर सरसफाइ गर्नेछ। आज सरसफाइ गर्छौँ हामी, नेक्स्ट टाइम हामी सामानहरू ल्याइदिन्छौँ र त्योबाट पनि सम्भव भएन भने चाहिँ हामी उहाँहरूलाई वृद्धाश्रममा लगिदिने व्यवस्था गर्छौँ। जिन्दगी हेर्न सक्नुहुन्छ, घर त यो कसैले बनाइदिएको छ, तर घरभित्र हेर्नुहोस् यो अवस्था छ। दुईजना बुढाबुढी कुहिएर बस्नु भएको छ भन्दा फरक पर्दैन। आमा कान सुन्नुहुन्न, आँखा राम्रो देख्नुहुन्न, मागेर आफ्नो श्रीमानलाई खुवाइरहनु भएको छ। यो मैले सिरक ल्याइदिएको छु आज, त्यस्तै गरेर तन्ना अनि उहाँहरूको लागि ड्रेसहरू ल्याइदिएको छु। डिजे रूपकले डसना ल्याइदिनु भएको छ र स्वेटरहरू ल्याइदिनु भएको छ। केही खानेकुराहरू हामीले ल्याइदिएको छु। रूपकजी, it's so है, के हामी नेक्स्ट प्रोसेस चाहिँ अब यहाँ केही सामानहरू राखिदिउँ होला है, कार्पेटहरू राखेर सामान राखिदिनुपर्छ भन्ने मैले महसुस गरेँ, किनकि मलाई यो हदसम्म इमाजिनेसन थिएन कि।
हो हो, एकदम।
र हामी उहाँहरूलाई वृद्धाश्रमसम्म लग्ने व्यवस्था गर्नेछौँ जहाँसम्म मलाई लाग्छ। म यो कुरालाई लिएर चाहिँ अगाडि कन्सल्ट गर्नेछु। हेर्न सक्नुहुन्छ उहाँहरू कसरी खानुहुन्छ, के गर्नुहुन्छ। बुवा कान सुन्नुहुन्छ? अनि कहिलेदेखि यस्तो भएको हजुरलाई?
सिरप भयो भनेपछि केही त राहत हुन्छ नि उहाँहरू आउनुभएको छ।
हजुर,
तपाईँहरूलाई हामी देखाउनेछौँ उहाँहरूले
उहाँको आँखामा आँसु हेर्न सक्नुहुन्छ, पीडा कसरी झल्केको छ। प्रभु म चाहिँ हेर्न सक्दिनँ। I'm also crying है, म सक्दिनँ यस्तो चिजहरू हेर्नको लागि र म केही गर्नेछु। हजुरहरू वृद्धाश्रम जाने हो? वृद्धाश्रम लगिदिउँ म? जाने बुवा? नजाने?
यस्तो घर बनाइरहेको छ हामीले।
यहाँ घर छ, घरमै बस्ने, ठिक छ।
यो घर चाहिँ आफ्नो जग्गा हो कि कसको हो?
यो कमाउने
अर्को जग्गामा बस्नु भएको हो? ए
कति वर्ष भयो बुबा तपाईँहरूको छोराछोरी छैन? विवाह गर
अघि त आउनु मान्नु भएको थिएन तपाईँ, डर लागेको अघि?
थियो कि थिएन छोराछोरी चाहिँ हजुरहरूको?
छ।
छ, कहाँ छ नानीहरू?
अनि
छ छोराछोरी के थियो हजुरहरूको?
आउनुहोस् सामान हो।
छोराछोरी के थियो आमा?
छैन, मलाई थाहा छैन।
यो चाहिँ भित्रको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ।
कान सुन्दैन आमाले, कान
आउनु
खाँदाखेरि
सुन्नुहुन्न उहाँले।
हेरौँ हजुरबा हजुरआमा के भन्नुहुन्छ
चाहिँ
बुवा हजुरको छोरा कहाँ छ भन्नुभयो?
त्यो विषयमा तपाईँहरूलाई हामी देखाउनेछौँ।
पाहाडमा छ। छोराछोरी भएर पनि अवस्था यो छ। बुवा जिन्दगी यस्तो भएर बस्दाखेरि कति पीडा भएको होला हजुरलाई, अनि कसले नुहाइ धुवाइ गर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ?
एकछिन एकछिन पक्रिनु ल। अब के भने नि
कहिलेकाहीँ आउँछ।
यो सक्नुहुन्छ भने अनि म बोकेर हिँड्छु क्या।
मलाई चाहिँ मसँगको उहाँ फर्स्ट कुरामा चाहिँ रुनु भएको छ है, उहाँको आँखाभरि यहाँले आँसु देख्न सक्नुहुन्छ,
अहिले हाम्रो यति भयो नि त यो देखाउने होइन, इन्टरभ्यू सक्छ
अम्ला हेर्नु न, अम्ला त्यहाँ
उहाँको त्यही त नङ हेर्न सक्नुहुन्छ यहाँले।
गरेको अनि यो सफा गरियो भने अहिले यो लिनुपर्छ। अनि उहाँहरू पनि इन्टरभ्यू लिन्छु क्या म।
र बुवाहरूलाई हामी सरसफाइ गरेर जान्छौँ, उहाँ वृद्धाश्रम जानु।
उहाँ दुईजना सहयोग गर्न आउनुभयो, कस्तो लाग्यो, प्रस्तुति के देखेर आउनुभयो त्यो सबै सोध्नु।
मम्मी सरी, सो हामी नुहाइदिउँ है आज सुशीलजी।
ननुहाएर है,
ल
होइन त्यही त सकिने जति सबै गरौँ न, सफा सफा गरिदिउँ, सफा गरिदिउँ।
नुहाउने होइन, नुहाउनुपर्छ, नुहाउनुपर्छ आज, नुहाउनुपर्छ।
नुहाउनु मान्नुहुन्न रहेछ।
हजुर बा चिन्नुभयो मलाई?
होइन नुहाउनु मान्दैन अरे भन्नु।
चिन्नुभयो होला, अस्ति भर्खर आएको थिएँ नि म राति 8 बजे।
ए माथि
शिशिरजीलाई personal thank you so much from my side.
Hello hello hello, तपाईँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु म होइन।
शिशिरजीले हामीलाई
शिशिर
तपाईँहरूले यो यस्तो अवस्था
इन्फर्मेसन दिनुभएको थियो।
भाइले नै गरेर आज हामी यहाँ।
देखेर तपाईँहरूले गरेर आज होइन त्यो देखेर आउनुभयो, सहयोग गरिदिनु, मलाई एकदम खुसी लागेको छ भनौँ न।
शिशिरले गर्दाखेरि आएको होइन रूपकजी?
मलाई एकदम म धेरै खुसी छु।
Thank you so much. उहाँको इन्फर्मेसनबाट हामी आएका छौँ। आमा बुवाको एकदमै बुढेसकालसम्म पनि माया है।
साथसाथै मलाई चाहिँ यहाँ चाहिँ साथसाथै भनौँ विवेकजीले देखाउनु भयो, त्यो पछि आयो है। विवेकजीलाई पनि एकदम specially
Okay, thank you so much Vivekji,
Thank you, thank you विवेकजीलाई पनि
thank दिनुपर्छ है होइन,
thank you so much.
एकदम धन्यवाद।
किनकि विवेकजीले यहाँ देखाएर म आयो यहाँ होइन, त्यस्तो गर्छु।
Okay, जिन्दगी आफ्नै रफ्तारमा चलिरहन्छ, श्रीमान श्रीमतीको माया अटुट रहन्छ, तर यो मायामा कहिले पनि कमी आएको छैन। भगवान्ले बस उहाँलाई यो अवस्था दिएका छन्। यो अवस्था देख्दा तपाईँलाई कस्तो लाग्छ यहाँले हेर्न सक्नुहुन्छ। र उहाँहरूलाई हामी पनि त्यति धेरै नसक्ने छैनौँ, यहाँहरूलाई जस्ट इन्फर्मेसन दिएका छौँ।
अनि त्यो पछि यत्तिकै इन्टरभ्यू लिनुपर्छ। अहिले बोल्नु किन होला, किन भन्नु न, अब चाहिँ सबै यत्तिकै थिएन क्या, अब युवा भयो भने अलिक अग्लो अलिक म्युजिक हाल्नुपर्छ है, पछाडि म्युजिक हाल्नुपर्छ।
र उहाँहरूको घरलाई आज यो डसनाहरू हामी चेन्ज गरिदिन्छौँ, नयाँ डसना ओछ्याइदिन्छौँ, नयाँ तन्ना ओछ्याइदिन्छौँ, बुवालाई सरसफाइ गरिदिन्छौँ, नङहरू काटिदिन्छौँ र आज केही खानेकुराहरू यहाँ राखिदिएर जान्छौँ।
यो होरा अनि
त्यो के हो आमा? त्यो बोरामा के छ? चामल छ? कसले ल्याइदिएको? अनि चामल रहेछ, अनि माग्न चाहिँ
कलाकार काठमाडौँको कलाकार
कसले दिएको? काठमाडौँको कलाकारले ल्याइदिएको। अनि हजुरले चामल यहीँ रहेछ, अनि आमा माग्न चाहिँ तेलहरूको लागि सब्जीहरूको लागि जानुहुन्छ?
तेलको लागि सब्जीको लागि
ओके, तपाईँलाई संसारमा सबैभन्दा धेरै माया कसको लाग्छ बुवा? सबैभन्दा धेरै माया कसको लाग्छ?
त्यस्तो
यसकै लाग्छ? उहाँको नाम के हो?
कमला कमला
कमला। तपाईँहरूको मागेर विवाह भएको कि भागेर बुवा?
कमला के छ अरे
बाहिर होइन मैले मारेँ।
भागेर हो, मागेर ल्याउनु भएको। छोराछोरी छन् अरे। आमाले पनि निकै माया गर्नुहुन्छ। आमा आउन मानिराख्नु भएको थिएन। आमा आज चाहिँ अब खुसी लाग्यो हजुरलाई?
यहीँ राखिदिनु भएको छ, यसलाई अलि यस्तो गरौँ न,
अघि आउन, उहाँ कान सुन्नुहुन्न, उहाँसँग मैले बोलिनँ।
यस्तो गरिदिनु ल, यिनीहरू सब यताबाट साफ गरिदिएर अनि हालिदिनुहोस् कि।
सो बुवा आज नङ काट्नुपर्छ, सरसफाइ हुनुपर्छ है।
ल अब हो त चाहिँ गरिदिउँ होला अब होइन दाजु उहाँहरूको।
तपाईँ हेर्न सक्नुहुन्छ।
अनि यो निकालिदिएर
अझै मैले यति धेरै इमेजिनै गरिनँ कि शिशिर तिमीले यो मैले भिडियो यस्तै थियो तिमीले खिच्दा मजाले खिचेनौ, त्यही त खिचेनौ तिमीले, किनकि म यस्तो थियो भनेपछि
होइन, त्यही त मैले भने तपाईँलाई होइन, यस्तो थियो नि है। होइन म चाहिँ राति आएको थिएँ नि त, राति आएको थिएँ नि त, राति 8 बजी त त्यही भएर लाइट पुगेन होला सायद होइन बेबीजी? राति 8 बजे आएको हो कि त्यसले गर्दा।
नेक्स्ट मेरो साइडबाट अगाडिको प्रोसेस हुनेछ। उहाँलाई म एक सरो भाँडाकुँडा, त्यस्तै गरेर भुइँमा ओछ्याउने कार्पेट, अनि उहाँलाई खानाको लागि यो सबै गरेर यो सरसफाइ आज हामी गरिदिन्छौँ र सबै कुराहरू गरिदिएर चाहिँ हामी हजुरहरूलाई देखाउनेछौँ।
यो निकालेर अरू ओछ्याइदिनु क्या, नयाँ कपडा निकालेर भन्नुहोस्।
सो हामी अब यहाँ हजुरलाई देखाउने भन्दा पनि यहाँ समग्रमा देखाइहालौँ, यहाँको सरसफाइतर्फ हामी जुट्नेछौँ।
तपाईँहरूको अहिलेसम्म म अहिले त्यसलाई लिन्छु क्या इन्टरभ्यू। ल
र आजको ठ्याक्कै 1 विकसम्ममा मैले उहाँलाई अगाडिको प्रोसेसहरू गर्नेछु र यहाँहरू पनि हामीलाई हेल्प गर्न सक्नुहुन्छ यदि हजुरहरूको हेल्पिङ ह्यान्ड्स अगाडि बढाउन चाहनुहुन्छ भने। र पर्सनल मेरो साइडबाट उहाँहरूलाई कार्पेट र एक सरो थाल बटुका, किनकि उहाँहरू वृद्धाश्रम जानै मान्नुहुन्न, तर घर बनाइदिएको छ, घर छोडेर कहाँ जाने भन्नुहुन्छ,
वृद्धाश्रम जानुहुन्न हजुरबा? वृद्धाश्रम नजाने, यहीँ बस्ने।
मान्नु नै हुन्न, नत्र म उहाँहरूलाई त्यो प्रोसेस गराइदिने थिएँ। एनिवे उहाँहरूलाई हामी यहाँ बस्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएसन गर्नेछौँ।
उठ्न सक्नुहुन्न होला। अब यो अर्को ओछ्याउनु पर्छ नि त, यो निकाल्ने।
ओके, हामी यहाँ अगाडिको काम गर्नेछौँ पहिला है।